कतै तपाईँको श्रीमान फेला पर्नु भएछ भने त हामीसँग सम्पर्कमा आउनुहुन्छ होला, तपाईँसँग सम्पर्कमा आउनुहुन्छ।
हजुर, त्यही सम्पर्कमा आउनु होला भन्ने आश गरेर बसेको छु।
आउनै भएन भने
अब आउनु भएन भने आउनुहुन्छ भन्ने आश लाग्छ मलाई। कुनै दिन आफ्नो बालबच्चा सम्झेर घरमा जहान परिवार छ, बुवा आमा बुढा बुढा हुनुहुन्छ, छोराछोरी छन् भनेर कुनै दिन फर्केर आउनुहुन्छ भन्ने आश छ मलाई।
दर्शकवृन्द नमस्कार, थुर्पा अनलाइन नेपाल परिवेश लगायत सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। म दाङ जिल्लाको राजपुर गाउँपालिका राप्ती पारीको राजपुर गाउँपालिका वार्ड नम्बर 2 चप्फा भन्ने ठाउँमा आइपुगेका छौँ र दर्शकवृन्द यति बेला अत्यन्तै दुःखद खबर छ जसमा तपाईँहरूले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ, सहयोगको अपेक्षा रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर धेरै नेपालीहरूको माझमा पुर्याइदिनु होला। उहाँको श्रीमान रोजगारीको लागि भारत जानुभएको र भारतबाट नेपाल फर्कँदै गर्दा बीच बाटैबाट सम्पर्कविहीन हुनुभएको छ, हराउनु भएको छ, बेपत्ता हुनुभएको छ। अहिलेसम्म कुनै पनि खबर घरसम्म आइपुगेको छैन। परिवारहरू बेपत्ता भएका श्रीमानलाई पर्खेर बस्नुभएको छ। विशेष गरी भारतको ठाउँहरूमा, विभिन्न ठाउँहरूमा धेरै नेपालीहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने पनि यो फोटोमा देखिरहेको हुलिया, यो फोटोमा मिल्दोजुल्दो कति तपाईँसँग हुनुहुन्छ भने पनि जस्तो खबर छ त्यही खबर हामीलाई सम्पर्क गराइदिनु होला भन्दै अब हामी कुराकानीतिर लाग्छौँ। दिदी नमस्ते, हजुरको नाम चाहिँ
नमस्ते, मेरो नाम मिरा विक,
मिरा विक हुनुहुन्छ।
हजुर, राजपुर 2 बस्ने चप्पा।
हजुर,
मेरो श्रीमान हराएको आज 1 महिना कति 4 दिन भयो।
तपाईँको श्रीमानको नाम के हो नि?
मेरो श्रीमानको नाम भीमराज विक।
भीमराज विक।
हजुर, भारत जानुभएको थियो।
भारत जानुभएको थियो,
घर आउनु 9 महिनाको घरमा फर्किँदै, घरतिर फर्किँदै हुनुहुन्थ्यो।
कति महिना पहिले जानुभएको थियो? 9 महिना भइसकेको थियो।
9 महिना भइसकेको थियो। अनि चेन्नई जानुभएको थियो।
भारत कुन ठाउँमा जानुभएको थियो? चेन्नई भन्ने ठाउँमा।
हजुर, अनि घर आउने बेला जेठाजुको छोराको साथमा आउनुभएको थियो। अनि ऊ घरमा आइसक्यो, मेरो श्रीमान त्यहाँदेखि सम्पर्कमा आउनु भएको छैन। आजसम्म कहीँ कतै भए पनि सम्पर्कमा आउन पर्ने हो। साना साना केटाकेटी छन् मेरा, बुढा बुढा सासू ससुरा हुनुहुन्छ। घरमा साह्रै दुःख छ हामीलाई। आजसम्म सम्पर्कमा आइदिनु भएको छैन। जुनै ठाउँमा भए पनि सम्पर्कमा आइदिनु होला भन्ने आश गर्छु हजुरहरूसँग।
कसरी हराउनु भएको? भारतबाट आफ्नै साथीसँग, आफन्तसँग आउँदै गर्दा कसरी हराउनु भएछ तपाईँको श्रीमान?
अलिकति त्यहाँको जिउ पनि राम्रो थिएन। अनि जेठाजुको छोराले घरसम्म मलाई पहिला पनि भन्नु भएन यहाँले जिउ राम्रो छ भनेर। इन्डियामा हुने बेला हाम्रो राम्रोसँग कुराकानी भइरहन्थ्यो। हिँड्नभन्दा अगाडि उहाँले मसँग कुरा गर्नु भएन। यथार्थ कुरा जेठाजुको छोरालाई थाहा रहेछ, उसले मसँग भनेन। नभन्दाखेरि उसले घरमा ल्याउँछु भन्ने आशले उसले घरमा ल्याउन लाग्यो। अनि चेन्नईबाट झरेपछि लखनऊ गाडीमा, नेपाल आउने गाडीमा चढेपछि अनि जेठाजुको छोरा साथमा आएको छोरा निदाएछ। निदा बेला कुन बेला झर्नुभयो मलाई थाहा भएन भन्छ जेठाजुको छोराले। अनि त्यसपछि अर्को दिन आफै कति 5 बजेतिर 6 बजेतिर आफै उतैबाट गर्नुभएको थियो भिडियो कल गरेर आफ्नो भाउजूको मोबाइलमा गर्नुभयो। गरेपछि आफ्नो भाउजूले सोध्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ कान्छा, घरमा आउनुहोस्, घरमा बालबच्चा कति चिन्तितमा छन्, तपाईँ कुन ठाउँमा हुनुहुन्छ भनेर भन्दाखेरि त्यहाँले भन्नुभयो, मेरो कुनै टेन्सन नमान्नुहोस्, म भोलि जसरी हुन्छ घरमा आइपुग्छु भनेर भन्नुभयो। अनि त्यति भनेपछि अर्को दिनबाट हामीले फोन लगाउँदा पनि फोनै लाग्दैन, आजसम्म सम्पर्कमा आउनु भएको छैन।
तपाईँको श्रीमान चाहिँ हराउनु भयो।
हराउनु भयो।
हराइसकेपछि पनि सम्पर्कमा आउनुभयो।
हराइसकेपछि पनि सम्पर्कमा आउनुभयो, फोनै लाग्दैन।
खोज्नलाई के गर्नुभयो तपाईँहरूले?
खोज्नलाई म धेरै टाढासम्म गएँ, इन्डियासम्म गएँ।
जानुभयो?
म इन्डिया गएर हुलिया कटाएँ, इन्डियाको पुलिसहरूसँग कुरा पनि राखेँ।
कहाँ पुग्नुभयो? इन्डियाको कुन कुन ठाउँ पुग्नुभयो तपाईँ?
म कोइलाबाससम्म गएँ। अनि उहाँ गएर पनि कुरा राखेँ। कुरा राख्दाखेरि उहाँहरूले पनि हुन्छ हामी खोजी तलास गरिदिन्छौँ भनेर भन्नुभयो।
प्रहरीबाट कुनै खबर आयो तपाईँलाई अहिले?
आएको छैन।
भारतीय प्रहरी समक्ष पनि तपाईँले चाहिँ तपाईँको श्रीमानको बारेमा जानकारी गराउनु भयो।
हजुर, गराऊँ, जानकारी गराऊँ।
तपाईँको श्रीमानसँगै आउने तपाईँको जेठाजुको छोराले के भन्नुहुन्छ नि?
अब जेठाजुको छोराले त मैले साथमा लिएर आएँ। अनि म रातिको समयमा खानासँगै बाउ छोराले खायौँ, उहाँले खानु भएन, मैले चिया र नास्ता खाएँ। अनि अङ्कल तपाईँले खानुहोस् भन्दा मैले खान्न भनेर भन्नुभयो। अनि बाउ छोरा गाडीमा चढ्यौँ। अनि म अङ्कललाई अगाडिको सिटमा बसालिदिएँ, म पछिको सिटमा बसेँ। अनि मेरो आँखा लाग्यो, म निदाइगएँ। कति बेला अङ्कल झर्नुभयो मैले थाहै पाइनँ भनेर भन्छ उसले त।
अहिले हातमा फोटो लिएर बस्नु भएको छ।
हजुर
तपाईँलाई धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, भारतबाट हेर्दै हुनुहुन्छ नेपालीहरूले। श्रीमानको पर्खाइमा तपाईँ रात दिन बसिराख्नु भएको छ।
हजुर,
कति बेला फोन आउँछ कि,
हजुर
फेसबुकमा भिडियो कल आउँछ कि भनेर पर्खाइमा बस्नु भएको छ, बाटोहरू कुरेर बस्नु भएको छ।
हजुर, त्यही
तपाईँको बच्चाहरू कति छन्?
मेरो बच्चा तिनवटा छन्, एउटा छोरी छ, दुईवटा छोरा छन्।
उमेर कति भयो बच्चा बच्चीको?
अहिले नानी 15 वर्ष पुगी, बाबु एउटा अहिले 11-12 वर्ष पुग्यो, एउटा 8 वर्ष पुग्यो।
घरमा को को हुनुहुन्छ अरू परिवारमा?
घरमा बुवा आमा हुनुहुन्छ।
तपाईँले के सोचिराख्नु भएको छ अब चाहिँ फर्केर आउनुहुन्छ या आउनु हुँदैन?
अब मेरो आश त के छ, अब मैले आफ्नो सक्दोसम्म आफ्नो तर्फबाट मैले धेरै ठाउँ गएँ, खोजेँ हजुर। अनि आजसम्म मैले खोज कहीँबाट केही खबर पाएको छैन। अनि अब हजुरहरूको साथ सपोर्टले मेरो श्रीमान कुनै ठाउँमा भए पनि सम्पर्कमा आइदिनु होला भन्ने आश गरेको छु।
तपाईँसँग हामी कुराकानी गरिरहेका छौँ, हेर्दै हुनुहुन्छ नेपाली साथीहरूले पनि विदेशबाट भारतबाट हेर्दै हुनुहुन्छ। कतै तपाईँको श्रीमान फेला पर्नु भएछ भने त हामीसँग सम्पर्कमा आउनुहुन्छ होला, तपाईँसँग सम्पर्कमा आउनुहुन्छ।
हजुर, त्यही सम्पर्कमा आउनु होला भन्ने आश गरेर बसेको छु।
आउनै भएन भने
अब आउनु भएन भने के
यो पर्खाइको घडी,
हजुर,
यो पीडा
कुनै दिन आफ्नो बालबच्चा सम्झेर घरमा जहाँ परिवार छ, बुवा आमा बुढा बुढा हुनुहुन्छ, छोराछोरी छन् भनेर कुनै दिन फर्केर आउनुहुन्छ भन्ने आश छ मलाई।
शारीरिक रूपमा अथवा मानसिक रूपमा तपाईँको श्रीमानको अवस्था के थियो?
अलिकति मेरो श्रीमानको मानसिकको कमी थियो, अनि कुनै कुनै बेला रिसाउने अनि झोक्किने गर्ने, साथमा भएको सँगसँग पनि राम्ररी नबोल्ने। अनि त्यही हुनाले छोराले घरमा लिएर आउन लाग्थ्यो, घरमा लिएर आउने बेला अनि बिच बाटो कहाँ झर्नुभयो थाहा भएन।
पहिला पनि जानुहुन्थ्यो भारततिर?
नै मलाई बिहा गरेपछि जानु भएन, कहीँ जानु भएन। अहिले दुईजनाको सल्लाहले अलिकति हाम्रो ऋण लाग्थ्यो घर बनाउने बेला, अनि म ऋण धेरै लाग्छ, म कमाउन जान्छु, अनि तिमी घरमा बस, म पछि घर कमाएर आयो भने फेरि ऋण फाल्नु छ भनेर जानुभयो। दुईजनाको सल्लाहले चाहिँ योभन्दा पहिला पनि यस्तै बिरामी हुनुभएको रहेछ। अनि बिरामी भएपछि फेरि आफै एक वर्ष हराएर आफै सन्चो भएर आउनु भएको छ। त्यो मलाई
भनेपछि कस्तो खालेको बिरामी भन्न मिल्छ मिल्दैन तपाईँको श्रीमानको बारेमा?
मेरो श्रीमानको त्यस्तो मैले आफ्नो आँखाले त मैले देखेन, मलाई बिहा नहुँदाखेरिको कुरा हो। मेरो सासू ससुरा मेरो जेठानीलाई थाहा होला, मलाई थाहा छैन। तर अहिलेको बिरामी सोध्ने बेला पहिलेको बिरामीको अनुसार हेर्ने बेला यहाँहरूले भन्नुहुन्छ पहिलेको बिरामी फर्केको हो भनेर भन्नुहुन्छ के।
के बिरामी थियो भनेर तपाईँलाई कुनै कसैले भन्नुभएको छैन?
नै मलाई भन्नुभएको छैन।
बच्चा बच्ची अहिले घरमा अथवा?
छोरी पनि स्कुल गएको छ, दुईवटा छोरा घरमा छन्।
तपाईँसँग कुराकानी गरेका छौँ, यति बेला हामीले प्रसारण गरिसकेका छौँ, हेर्दै हुनुहुन्छ दर्शकहरूले। सम्भव त भएछ भने तपाईँको जेठाजुको छोरासँग पनि हामी कुराकानी गर्नेछौँ, घटना कसरी भएको, कसरी हराउनु भएको छ भनेर। अहिलेसँग तपाईँको यो संवाद कुराकानीलाई हामीले मिडियामा राखेका छौँ। कतै सम्पर्कमा आउनु भएछ भने खुसीको खबर आउनेछ, पक्कै पनि आउनेछ। के भन्नु छ दिदी, अन्त्यतिर आएका छौँ।
हजुर, त्यही पर्खाइमा बसेको छु म पनि, कुनै दिन फोन सम्पर्कमा हजुरहरूको साथ सपोर्टले अनि ठाउँ ठाउँमा विदेशहरू भएका दाजुभाइ दिदीबहिनीहरूले हेरेर अनि सम्पर्कमा ल्याइदिनु भयो भने त्योभन्दा खुसी मलाई अरू केही छैन।